हेलो साथीहरू, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीले सीम्याथको मोडल सेट 6 हामीले सोलुसन गर्नेवाला छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। अब हामी यहाँ क्वेसन सोल्भ गरौँ। यहाँ क्वेसन नम्बर फर्स्टमा के भनेछ भन्दाखेरि A and B are the subset of universal set U भन्छ। यू को दुईवटा सबसेट दिएको छ ए र बी, जसमा U equal to x such that x is a natural number less than 20 भन्छ। युनिभर्सल सेट जुन छ त्यो एउटा भेरिएबल छ जुन चाहिँ नेचुरल नम्बर छ 20 भन्दा कम, 20 भन्दा कम। त्यसपछि a equal to multiple of 2 and b equal to prime numbers। अब ए नम्बर भन्छ list the element of the set A and B, write whether these sets are overlapping or disjoint भन्छ। यो सबै सेट हामीलाई लिस्ट गर्नु छ र त्यो दुवै सेट ए र बी ओभरल्यापिङ छ या डिसजोइन्ट छ त्यो हामीलाई फाइन्ड गर्नु छ। त पहिला हामी यो युनिभर्सल सेट हामीले पत्ता गरौँ। त भन्छ नेचुरल नम्बर छ लेस देन 20 मतलब 20 भन्दा कम। त्यहाँ नेचुरल नम्बर के हुन सक्छ 1 देखि 20 सम्म, तर लेस देन 20 भन्छ भने यहाँ 20 हुनु परेन, 19 सम्म यहाँ हामीले लेख्न सक्छौँ। यति छ युनिभर्सल सेट। त्यसपछि ए सेट दिएको छ मल्टिपल अफ 2, 2 को मल्टिपल कहाँसम्म जान्छ 20 सम्म, तर युनिभर्सल सेट यहाँ 20 भन्दा कम छ, त्यही भएर 20 हुँदैन, 20 हुँदैन। यहाँ 18 सम्म यहाँ के भयो मल्टिपल अफ 2, 2 को मल्टिपल यहाँसम्म 18 सम्म मैले ल्याएँ। त्यसपछि बी सेटमा भन्छ प्राइम नम्बर, त प्राइम नम्बर के हुन्छ 2 3 5 7 11 13 17 19, यो हामीले लिस्ट गरिदियो। अब भन्छ सेट ए र बी के छ ओभरल्यापिङ छ कि डिसजोइन्ट छ, त योमा 2 के छ यहाँ कमन छ, त एउटा पनि कमन एलिमेन्ट भइहाल्छ भने त्यो के हुन्छ ओभरल्यापिङ सेट हुन्छ, त्यही यहाँ हामीले लेखेछौँ। अर्को बी नम्बरमा छ show the above set in Venn diagram भन्छ। यसलाई भेन डायग्राममा हेराउनु छ, यसलाई हामीले यहाँ भेन डायग्राममा हेराएछौँ। एउटा युनिभर्सल सेट बनाएँ मैले, त्यसपछि यसमा जुन जुन एलिमेन्ट छ मिलिरहेछ त्यो यो इन्टरसेक्सन छ, त्यो मिलिरहेछ मात्रै 2 मात्रै, त्यही भएर 2 इन्टरसेक्सनमा, अनि एमा जुन बाँकी छ त्यो यहाँ लेखिदिएँ, यहाँ 20 20 हुँदैन। त्यसपछि जुन बीमा बाँकी छ त्यो बीमा बाँकी लेखिदिएँ र यो दुवैभन्दा बाहिर जुन बाँकी छ त्यो 9 र 15 दुवैमध्ये कुनैमा आइरहेको छैन, त्यही भएर यो बाहिर आइहाल्यो। यो छ यसको भेन डायग्राम। अर्को सी नम्बरमा क्वेसन छ make 4 subset of set A having 4 numbers भन्छ। चार चारवटा एलिमेन्टको सरी मेम्बर भएको चारवटा सबसेट बनाउनु छ सेट एबाट। सेट एमा जति पनि एलिमेन्ट छ त्यसमध्ये चार चारवटाको मेम्बर्स भएको सेट बनाउनु छ हामीलाई सबसेट। त अब यहाँ सेट ए यति छ, यहाँ 20 छैन। त्यसपछि 4 सबसेट हेभिङ एलिमेन्ट्स 4, एउटा सेटमा कतिवटा एलिमेन्ट हुनु पर्यो चारवटा एलिमेन्ट हुनु पर्यो, त्यस्तो सेट बनाउनु छ। त मैले यो सबैबाट एउटा सेट बनाइदिएँ 2 4 6 8, अर्को बनाइदिएँ 8 10 20 14, कुनै चारवटा लिएर बनाउन सक्नुहुन्छ तपाईँले यो सबसेट। अर्को छ 16 18, यो 20 हुँदैन, यहाँ मैले 2 लेखेँ, यहाँ मैले मानौँ 16 18, मैले यहाँ 4 लेखिदिएँ, 4 2 यो पनि बनाउन मिल्छ। अर्को 6 8 10 20 यो बनाउन मिल्छ। कुनै चारवटा एलिमेन्ट लिएर तपाईँले सेट बनाउन सक्नुहुन्छ, त्यो त्यसको भइहाल्छ सबसेट। यति छ यसको एन्सर। अर्को अब 2 नम्बरमा क्वेसन छ a laptop costing Rs 45,000 is sold at discount 20% भन्छ। कुनै एउटा ल्यापटपको एमपी दिएको छ कति छ 45,000, 45,000 एउटा एमपी दिएछ र त्यसमा 20% डिस्काउन्ट गरेछ। अब ए नम्बरमा क्वेसन छ फाइन्ड डिस्काउन्ट एमाउन्ट भन्छ। डिस्काउन्ट एमाउन्ट हामीले पत्ता लगाउनु छ। त एमपी अफ सरी ल्यापटप कति छ 45,000 छ, यो त्यसको ल्यापटपको एमपी दिएछ र डिस्काउन्ट कति छ 20%। अब डिस्काउन्ट एमाउन्ट इक्वल टु के हुन्छ discount percent of MP, MP जति छ त्यसको डिस्काउन्ट पर्सेन्ट हामीले निकाल्यो भने त्यो डिस्काउन्ट एमाउन्ट भइहाल्छ। यहाँ 20% छ कतिको एमपीको, अब पर्सेन्टको चिन्ह हटाउनु छ भने 100ले डिभाइड इन्टु 45, यहाँ 1000 छ, यहाँ दुईटाले दुईटा जिरो गयो। अब 405 इन्टु 20 गऱ्यो भने 45 जना 90, यहाँ दुईवटा जिरो भनेको 9,000 रुपियाँ के भयो यसको डिस्काउन्ट एमाउन्ट भयो। यो छ डिस्काउन्ट एमाउन्ट। त्यस्तै बी नम्बरमा हाम्रो क्वेसन छ अब if the laptop is sold at a loss of 10% find the cost price भन्छ। अब त्यो ल्यापटप चाहिँ 10% को लसमा सोल्ड भयो, मतलब त्यो ल्यापटप यदि बेचियो भने त्यसमा 10% सरी सोल्ड 10% लस भइहाल्यो भन्छ यसको सिपी पत्ता लगाउनुलाई। त पहिला यहाँ डिस्काउन्ट एमाउन्ट हाम्रो आएछ, यहाँ एमपी पनि दिएको छ, यो के छ एमपी दिएछ र यो डिस्काउन्ट एमाउन्ट, यहाँबाट एसपी पत्ता लाग्छ। एसपी इक्वल टु के हुन्छ formula? MP minus discount amount. MP कति छ? 45,000 माइनस डिस्काउन्ट एमाउन्ट भन्नाले 9,000, त यो भइहाल्छ 36,000। मतलब त्यो ल्यापटपको एसपी कति छ हाम्रो? 36,000। अब एसपी दिएको हुन्छ, एसपी के छ? दिएको छ र लस पर्सेन्ट पनि दिएको छ। त्यो अवस्थामा सिपी इक्वल टु फर्मुला हुन्छ X by X minus L percent into SP। यो तपाईले फर्मुला लगायो भने एकैचोटि त्यसको भ्यालु दिइहाल्छ। अब X by X minus L percent कति छ? 10%। त्यहाँ एक्सबाट 10 घटाउने, यहाँ 10% घटाउनु छैन, 10 सिधै घटाउनु छ। इन्टु एसपी कति छ हाम्रो? 36,000, यो 36,000। अब एक सय जस्ताको त्यस्तै, अनि यो एक सय माइनस 10 भनेको 90, यो 36,000 छँदैछ। यसलाई काट्यो भने कति हुन्छ? 400 इन्टु 100 भन्नाले 40,000। यो कति आयो? यसको सिपी आयो। यति छ ल्यापटपको सिपी। त्यस्तै यहाँ 3 नम्बर क्वेसन छ, Rajaram deposited Rs 20,000 in a bank at the rate of 18% per annum simple interest for 2 year। भन्छ राजाराम नामको एउटा मान्छे छ, त्यसले के गरेछ? ब्याङ्कमा 20,000 रुपियाँ जम्मा गर्यो। कति पर्सेन्टको दरले? 18% दरले। कति सालको लागि? 2 सालको लागि। अब ए नम्बरमा क्वेसन छ, find the interest of 2 year। भन्छ 2 सालको ब्याज हाम्रो कति हुन्छ त्यो पत्ता लगाउनु छ। त पी इक्वल टु दिएछ 20,000, are equal to छ 18%, टी इक्वल टु छ 2 इयर। त we know that I equal to के हुन्छ फर्मुला? PTR by 100। अब यहाँ भ्यालु राखेर सोल्भ गऱ्यो भने 7200 रुपियाँ उसको के आयो? ब्याज आयो। त्यस्तै बी नम्बरमा छ, if Rajaram divided the interest between his two sons in the ratio of 3:2, how much will each of them get? भन्छ राजारामले के गर्यो, उसको जुन ब्याज आएछ 7200 ब्याज आएछ, त्यसलाई के गरेछ उसले आफ्नो दुईवटा छोरामा बाँडिदियो। एउटालाई 3 पार्ट दियो, अर्कोलाई 2 पार्ट दियो। अब भन्छ प्रत्येकले कति कति पायो त्यो हामीले पत्ता लगाउनु छ। त्यहाँ इन्ट्रेस्ट यसलाई बाँट्नु छ 7200लाई। अब divided ratio be 3x 2x, यो दुवैको रेसियोमा हामीले बाँट्नु छ। यो दुवैलाई जोड्छु भने कति हुनु पर्यो? 7200, किनभने एउटाको भाग त आउनु पर्यो नि, त्यसपछि 3ले मल्टिप्लाई गर्छ भने तिनवटाको भाग आउँछ। यो भइहाल्छ 5x, यो भइहाल्छ 7200। यसलाई काट्यो भने कति आयो? 1440। एक्स इक्वल टु कति आयो? 1440। अब फर्स्ट सनलाई उसले कति दिन खोजेको छ? 3x। त 3 इन्टु अनि एक्सको भ्यालु कति आयो? 1440 भन्नाले 4320 पहिलो छोराले पाउँछ। Second son equal to 2x भनेको 2880 रुपियाँ अर्को छोराले पाउँछ। यो छ ब्याजको रुपियाँ। अब 4 नम्बरमा क्वेसन छ, एन्सर the following question. यो क्वेसनहरू सोधेछ, त्यसको एन्सर हामीले निकाल्नु छ। ए नम्बरमा छ, राइट the number यति इन साइन्टिफिक नोटेसन। यो नम्बरलाई हामीले केमा चेन्ज गर्नु छ? साइन्टिफिक नोटेसनमा लेख्नु छ। त नम्बर कति छ? यति। अब यहाँ हेर्नुहुन्छ यो पोइन्ट जुन छ डेसिमल कहाँ छ? लेफ्टमा। अब हामीले कहाँ लग्नुपर्छ? राइटमा, किनभने यो 3 छ त्यहाँ ल्याउनु पर्छ, कुनै डिजिटको अगाडि आउनु पर्यो। तब यो पोइन्टलाई कति स्टेप उता लाग्यो? 1 2 3 4 5 स्टेप। त्यही भएर 10 टु the power भइहाल्छ यो -5। यहाँ 3.25 into 10 to the power -5। राइटमा जान्छ भने 10 टु the power माइनसमा लेख्नुपर्छ, लेफ्टमा जान्छ भने 10 टु the power केमा लेख्नुपर्छ? प्लसमा लेख्नुपर्छ। यति कुरो याद राख्नुपर्ने। यहाँ राइटमा गइरहेछ, त्यही भएर 10 टु the power minus आयो। बी नम्बरमा छ, what should be added to both 12 and 21 so that they are in the ratio 5:8। भन्छ 12 र 21 मा हामीले के जोड्छ भने त्यो चाहिँ 5:8 को रेसियोमा आइहाल्छ। 5:8 को रेसियोमा आइहाल्छ। एडेड भ्यालु कति हामीले माने? एक्स। यो दुवैमा जोड्नु छ त मैले यो दुवैमा जोडिदिएँ, 12 प्लस एक्स 21 प्लस एक्स। यो दुवै डिभाइडमा कसरी आयो? किनभने यहाँ भनेछ यो दुईमा कति जोड्छ भने त्यो दुवै रेसियोमा आउँछ। अब रेसियोमा ल्याउनलाई हामीले डिभाइड गर्नै पर्छ। अब रेसियो भनिदिएछ 5:8 छ, त यसको रेसियो यति छ, यसको रेसियो यति छ। अब यसलाई सोल्भ गरौँ हामी। सोल्भ गरेपछि कति आयो? एक्स इक्वल टु 3, मतलब 12मा 3 जोड्छु र 21मा पनि 3 जोड्छु भने यो के आउँछ? 5:8 को रेसियोमा हामीलाई हेराउँछ। त्यही छ अब सी नम्बरमा, convert the number 0.24 complement in fraction। यसलाई भन्छ फ्र्याक्सनमा लेख्नलाई। त 0.24 कम्प्लिमेन्ट छ, त मैले भनेको थिएँ 0 वाला पार्ट छ भने माथिमा कतिवटामा कम्प्लिमेन्ट छ, जतिवटामा कम्प्लिमेन्ट हुन्छ भने त्यतिवटा 9ले के गर्ने? डिभाइड गर्ने। यति डिभाइड गर्यो। दुईवटामा कम्प्लिमेन्ट छ त दुईवटा 9ले, थ्रीवटामा हुन्छ भने थ्रीवटा 9ले डिभाइड गर्ने। यति छ यसको फ्र्याक्सन पार्ट। अर्को डी नम्बरमा अब क्वेसन छ, convert the decimal 435 number in binary number system। भन्छ यतिलाई बाइनरी नम्बर सिस्टममा लेख्नु छ। यो डेसिमलमा छँदैछ, डेसिमलमा छ भने 2ले के गर्ने? डिभाइड गर्ने।
यति मैले डिभाइड गरेपछि यति आयो। अब बाइनरी लेख्ने बेलामा के गर्ने, तलबाट माथितिर जाने, तलबाट माथि, त 1 1 0 1 1 0 0 1 1 यो छ बाइनरी नम्बर, यति छ यसको एन्सर। यो तपाईले हेर्न सक्नुहुन्छ। 5 नम्बरमा अब हाम्रो क्वेसन छ, in the given figure ABCD is a square भन्छ। ABCD के छ, एउटा स्क्वायर दिएको छ and a circle is drawn inside it भन्छ। एउटा सर्कल यसको भित्रमा ड्रोन गरिएको छ। यो एउटा स्क्वायर फर्म छ, त्यसपछि यसको भित्रमा एउटा सर्कल ड्रोन गरिएको छ। अब ए नम्बरमा क्वेसन छ, one side of square is 14 centimeter भन्छ। एउटा साइड कति छ, 14 सेन्टिमिटरको छ, मतलब यो 14 छ भने यो पनि 14, यो पनि 14, यो पनि 14, किनभने स्क्वायर छ। अब भन्छ एरिया पत्ता लगाउनु छ यसको, त एरिया इक्वल टु फर्मुला हुन्छ स्क्वायरको एरिया एल स्क्वायर, त यो भइहाल्छ 196 सेन्टिमिटर स्क्वायर। अर्को बी नम्बरमा छ, how much is the radius of the circle भन्छ। यो जुन सर्कल कोरेको छ त्यसको रेडियस हामीले पत्ता लगाउनु पर्छ, मतलब यहाँदेखि यहाँसम्मको लेन्थ। त तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँदेखि यहाँसम्म कति छ, 14 सेन्टिमिटर, त यहाँदेखि यहाँसम्म पनि 14 नै होला किनभने स्क्वायर छ। त यहाँदेखि यहाँसम्म कति छ, 14 सेन्टिमिटर। अब यो डायमिटर जब 14 सेन्टिमिटर छ भने डायमिटरको हाफ के हुन्छ, रेडियस हुन्छ, त्यो तपाईलाई थाहै छ। डायमिटरको हाफ रेडियस हुन्छ, मतलब रेडियस हामी कति पत्ता लगाउन सक्छौँ डी बाई 2 गरेर। त्यही यहाँ diameter of circle equal to length of square, length of square कति हुन्छ, डायमिटर पनि हुन्छ, त यो भइहाल्छ 14 सेन्टिमिटर। अब डी आइसकेछ भने आर इक्वल टु फर्मुला हुन्छ डी बाई 2, त्यो इक्वल टु भइहाल्छ 7 सेन्टिमिटर। यो छ यसको रेडियस, यहाँ हामीले रेडियस पत्ता लगाइदियौँ। अब सीमा भन्छ find the area of the shaded portion भन्छ। यो सेडेड पोर्सनको एरिया बाहिरमा सेडेड गरिएको छ, यो सेडेड पोर्सनको एरिया हामीले पत्ता लगाउनु छ, बाहिरको जुन छ एरिया। त हामीले के गर्छौँ, पहिला स्क्वायरको एरिया पत्ता लगाउँछौँ, त्यसपछि यो सर्कलको एरिया पत्ता लगाउँछौँ र स्क्वायरको एरियाबाट यो सर्कलको एरिया घटाइदियो भने बाँकी जुन छ त्यो सेडेड पार्टको एरिया आउँछ। हामीले अब त्यही गर्छौँ, हामीले स्क्वायरको एरिया यहाँ पत्ता लगाइदिएछौँ माथिमा। त अब हामी के गर्छौँ, हामीले सर्कलको एरिया पत्ता लगाउँछौँ। त सर्कलको एरिया इक्वल टु के हुन्छ formula, pi r square, r आइसकेको छ हाम्रो, त पाइको भ्यालु 22/7 इन्टु are square मतलब 7 को स्क्वायर, एउटा 7ले एउटा 7 जान्छ, यसलाई मल्टिप्लाई गर्छ भने कति हुन्छ 154 सेन्टिमिटर स्क्वायर। यो छ सर्कलको एरिया। अब एरिया अफ सेडेड पोर्सन भन्छ पत्ता लगाउनको लागि, त area of shaded portion equal to के हुन्छ, area of square minus area of circle. स्क्वायरबाट सर्कलको एरिया घटाउनु पर्छ, त यसलाई घटायो भने कति आयो 42 सेन्टिमिटर स्क्वायर। यो छ सेडेड पोर्सनको एरिया। अब डी नम्बरमा छ last, find the length of circumference of circle. Circumference भन्नाले पेरिमिटर, सर्कमफ्रेन्स भन्नाले पेरिमिटर, त पेरिमिटर अफ सर्कल, सर्कलको पेरिमिटर भन्छ पत्ता लगाउनुको लागि। त सर्कमफ्रेन्स इक्वल टु फर्मुला हुन्छ 2 पाई आर, त 2 इन्टु पाईको भ्यालु 22/7 इन्टु are भनेको 7 छँदैछ। अब 7ले 7 गयो त यो कति भयो 44 सेन्टिमिटर। यो छ यसको सर्कमफ्रेन्स, यतिकै छ। त्यस्तै अब 6 नम्बर क्वेसन छ, 6 को यसमा सिम्प्लिफाई गर्नु छ। X to the power a minus b into x to the power b minus c into x to the power c minus a। अब सबैको बेस सेम छ र सबै मल्टिप्लाईमा छ भने पावरलाई जोड्न मिल्छ। त x to the power भइहाल्छ a minus b यो जस्ताको त्यस्तै प्लस b minus c यो जस्ताको त्यस्तै प्लस c minus a। अब प्लस a minus a गयो, माइनस b plus b गयो, माइनस c plus c गयो, मतलब a x to the power कति आयो 0 भनेको 1, यो छ एन्सर। अब फेरि 6 को बीमा यहाँ सिम्प्लिफाई गर्नु छ। क्वेसन छ हाम्रो x by x square plus 3x plus 2 minus 2 by x square minus 1। अब यहाँ जुन छ डिनोमिनेटर, यहाँ पनि डिनोमिनेटर हामीले कमन लिनुपर्छ। त यहाँ पहिला हामीले के गर्छौँ, यसलाई फ्याक्टराइज गर्छौँ फर्स्ट इन्टु लास्ट। त फर्स्ट इन्टु लास्ट फ्याक्टराइज गऱ्यो भने हाम्रो आयो कति x plus 1 अनि x plus 2। यसको फ्याक्टराइज भनेको फर्स्ट इन्टु लास्ट गरेर यति फरक यो प्रोसेस छ, यति आएछ हाम्रो माइनस 2 बाई। अब यहाँ एक्स स्क्वायर माइनस 1 छ त एक्स स्क्वायर माइनस 1 को स्क्वायर भइहाल्छ, 1 को स्क्वायर गर्नाले केही फरक पर्दैन। त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो त कति हुन्छ a plus b a minus b, त्यही यहाँ हामीले लेखेछौँ। अब यहाँबाट एलसिएम लिन मिल्छ, x plus 1 x plus 1 मिलिरहेछ त एउटा लेखिदिएँ। अब यो दुवै सिङ्गल छ त यो दुवैलाई फेरि सारिदिएँ यहाँ। अब डिनोमिनेटरमा के छ x plus 1 x plus 2, त x plus 1 x plus 2 मिलिहाल्यो त यो बच्यो। यसले के गर्ने, योसँग मल्टिप्लाई गर्ने त x into x minus 1, त्यसपछि यो माइनस जस्ताको त्यस्तै, यो 2 जस्ताको त्यस्तै। अब x plus 1 x minus 1 मिलिहालेछ, x plus 2 बाँकी छ त X plus 2 लेखिदिएँ। यसलाई योसँग मल्टिप्लाई गर्ने, यसलाई योसँग मल्टिप्लाई गर्ने, तल जस्ताको त्यस्तै मल्टिप्लाई गऱ्यो भने कति आयो? X into x x square minus x minus 2 x minus plus minus 2 2 4 यति आयो। अब एक्स स्क्वायर जस्ताको त्यस्तै, अनि यो माइनस यो पनि माइनस त माइनस हुन्छ, 2 1 3 x minus 4। अब यहाँ फेरि फर्स्ट इन्टु लास्टमा गइरहेछ, फर्स्ट इन्टु लास्टमा यो टुट्छ, फेरि यसलाई मैले फर्स्ट इन्टु लास्टमा तोडिदिएछु। यहाँ हाम्रो तोडेर कति आयो? एक्स प्लस 1 अर्को एक्स माइनस 4। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो प्रोसेस छ, एक्स प्लस 1 एक्स माइनस 4, तल जस्ताको त्यस्तै एक्स प्लस 1 र एक्स प्लस 1 के रहेछ? कटिरहेछ, त यो मैले काटिदिएँ। अब माथि बच्यो यति, तल बच्यो यति, यो छ एन्सर। यो तपाईँले हेर्न सक्नुहुन्छ। अलि लामो प्रोसेस भइहालेछ, त्यसले फरक पर्दैन, तपाईँले प्रोसेसमा बनाउँदै जानुहोला, सिम्पलै छ। त्यस्तै अब 7 नम्बर क्वेसन छ, 7 को बीमा भन्छ सोल्भ ग्राफिकली, यसलाई ग्राफिकलद्वारा सोल्भ गर्नु छ। यो दुईवटा इक्वेसन दिएको छ, एउटा छ x plus y equal to 5, त यसलाई कसरी बनाउन सक्छ? X equal to 5 minus y, यो प्लस वाइलाई उतापट्टि लग्यो भने माइनस वाइ भइहाल्यो। यो छ इक्वेसन फर्स्ट। अब यसमा के गर्ने? एक्स वाइको भ्यालु हामीले पत्ता लगाउनु पर्छ, कोअर्डिनेट। त एक्स वाइ मैले लेखेँ, यहाँ वाइको भ्यालु यदि 1 राख्यो भने एक्सको भ्यालु कति भइहाल्छ? 5 माइनस 1 भनेको 4। एक्सको भ्यालु 2 राख्यो भने एक्सको भ्यालु 3, वाइको भ्यालु यदि 3 राख्यो भने सरी एक्सको भ्यालु कति भइहाल्छ? 2। यस्तै यहाँ भ्यालु राखेको छौँ हामीले। एगेन अर्को इक्वेसन के छ? X minus y equal to 3, त यहाँ माइनस वाइ उता जान्छ भने प्लस वाइ, यो छ इक्वेसन। अब फेरि एक्स why solve गर्नु छ, फेरि यहाँ मैले 3 सरी वाइको भ्यालु यदि 1 राख्यो भने यो कति भइहाल्छ? 4, वाइको भ्यालु 2 राख्यो भने यो भइहाल्छ 5। त्यस्तै यहाँ भ्यालु राखेको छौँ। अब यो जुन दुईवटा कोअर्डिनेट छ त्यसलाई हामीले के गर्छौँ? ग्राफमा हेराउँछौँ र जहाँ गएर पोइन्ट कटिहाल्छ भने त्यो भइहाल्छ त्यसको इन्टरसेक्टिङ पोइन्ट। अब त्यहीलाई हामीले यहाँ हेराएछौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो छ फर्स्ट लाइन, यो छ सेकेन्ड, सरी यो छ फर्स्ट लाइन, यो वाला छ फर्स्ट लाइन, यो छ सेकेन्ड लाइन। अब यहाँ आएर कटिरहेछ बिचमा, यो 4, 1 मा आएर कटिरहेछ, त्यही भएर यसको इन्टरसेक्टिङ पोइन्ट कति भयो? 4, 1 भन्नाले फर्स्ट कोअर्डिनेट एक्स हुन्छ, सेकेन्ड कोअर्डिनेट why हुन्छ। त्यो x equal to 4 y equal to 1, यो छ हाम्रो एन्सर। त्यस्तै यहाँ अब 8 नम्बर क्वेसन छ, फाइन्ड एचसिएफ अफ भन्छ, एचसिएफ पत्ता लगाउनु छ, हाइएस्ट कमन फ्याक्टर हामीले पत्ता लगाउनु छ। दुईवटा यहाँ एक्सप्रेसन दिएको छ, एउटा छ ए स्क्वायर माइनस 4, अर्को छ a square plus 5 a plus 6, यो छ दुईवटा एक्सप्रेसन। अब फर्स्ट एक्सप्रेसन के छ? ए स्क्वायर माइनस 4, त ए स्क्वायर माइनस अब 4लाई 2 को स्क्वायर गर्न मिल्छ। अब यो फर्मुलामा गयो a square minus b square, त कति हुन्छ? ए प्लस 2, अर्को हुन्छ a minus 2, a plus b, a minus b, यो एउटा टुटिहाल्यो। अर्को सेकेन्ड एक्सप्रेसन हाम्रो दिएछ a square plus 5 a plus 6। अब यो फर्मुलामा गइरहेछ, यो सरी यसलाई फर्स्ट इन्टु लास्ट गरेर फ्याक्टराइज गर्नुपर्छ, यो फर्मुलामा छैन, फर्स्ट इन्टु लास्ट गरेर फ्याक्टराइज गर्नुपर्छ। त ए स्क्वायर 3 या 2 5 ए भइहाल्छ, 3 2 या 6 ए स्क्वायर भइहाल्छ। त यस्तो गरेर तोड्न सक्नुहुन्छ, यति आयो। त्यसपछि यसलाई तोड्यो भने कति आयो? A plus 2 a plus 3। अब एचसिएफको मतलब हुन्छ ओन्ली कमन, जुन मिल्छ त्यो मात्रै। त यो ए प्लस 2 अनि ए प्लस 2 यहाँ मिलिरहेछ, त्यही भएर यो यसको एचसिएफ भइहाल्छ, बाँकी मिलेन कुनै त छोडिदिने। अर्को अब बी नम्बरमा छ for what value of x the value of 2 x square minus x minus 6 equal to sorry is 0 भन्छ। यो एक्सको भ्यालु हामीले यसमा कति राख्छौँ भने यसको भ्यालु के भइहाल्छ? 0 भइहाल्छ। त यहाँ अब यसलाई 0सँग इक्वल गर्छौँ, 2 x square minus x minus 6 equal to 0। अब यसलाई फर्स्ट इन्टु लास्ट गरेर तोड्ने, त 2 x square minus 4 x plus 3 x, यो माइनस 6 जस्ताको त्यस्तै इक्वल टु 0। यसलाई गऱ्यो भने कमनली यो दुवैबाट यति आयो इक्वल टु 0। अब 2 x plus 3 sorry x minus 2 अनि 2 एक्स प्लस 3 यहाँ आयो, यो दुईवटा छ। Either x minus 2 equal to 0, दुईवटा इक्वेसन आयो नि, एउटा यो अर्को यो, त यो इक्वल टु 0, यो इक्वल टु 0, त यहाँ एक्स इक्वल टु कति आयो? 2। तपाईँले हेर्न सक्नुहुन्छ। फेरि 2 एक्स प्लस 3 छ, त 2 x plus 3 equal to 0। अब यहाँ लेख्ने 2 x equal to plus 3 जान्छ उता माइनस 3 भइहाल्छ, अनि 2 मल्टिप्लाईमा छ यतापट्टि डिभाइडमा, देयरफोर एक्सको दुईवटा भ्यालु, एउटा छ 2 अर्को माइनस 3 बाई 2, यो दुईवटा भ्यालु छ यसको। त्यस्तै 9 नम्बरको क्वेसनमा के छ भन्दाखेरि find the value of x in the given figure. यो एउटा फिगर दिएको छ, त्यसमा एक्सको हामीलाई भ्यालु फाइन्ड गर्नु छ। यहाँ दुईवटा एङ्गल हेर्नु भइरहेछ र यो दुवै के छ? पार्लेल लाइन छ, यो र यो पार्लेल लाइन छ, अनि यो दुवै जुन छ त्यो यो दुवै पार्लेल लाइन छ भने यो इन्टरसेक्ट लाइन छ भने यो दुवै कुन एङ्गल हुन सक्छ? करस्पोन्डिङ एङ्गल, यो दुवै करस्पोन्डिङ एङ्गल हुन सक्छ। अब करस्पोन्डिङ एङ्गल के हुन्छ? आपसमा इक्वल हुन्छ, त्यही हामीले यहाँ इक्वल गरिदिएछौँ, यो इक्वल टु यो बिइङ करस्पोन्डिङ एङ्गल। अब यसलाई इक्वल गरेर कति हाम्रो X equal to 20 degree, मतलब x को भ्यालु कति छ? 20 डिग्री छ। अर्को बी मा छ question, find the distance between the points P 2, 3 and Q 5, 7। भन्छ यो दुईटा पोइन्ट दिएछ, त्यसको डिस्टान्स हामीले पत्ता लगाउनु छ। त यहाँ पहिलो पोइन्ट कति छ? 2, 3, यसलाई x1 र y1 मान्यौँ। Q छ 5, 7, यसलाई x2 र y2 मानेछौँ। अब डिस्टान्स अफ AB कति हुन्छ? x2 minus x1 को होल स्क्वायर प्लस y2 minus y1 को होल स्क्वायर। यसमा भ्यालु पुट गर्यो भने कति आयो? 5 युनिट। यो छ यसको डिस्टान्स। यहाँ 10 नम्बर क्वेसनमा के छ भन्दाखेरि 10 को B, in the adjoining figure AB parallel CD, prove that triangle AOB similar triangle COD। भन्छ यो एउटा दुईटा सरी ट्रायंगल छ, एक एडजोइन भएको छ मतलब जोडिएको छ। यसमा एउटा ट्रायंगल छ, अर्को यो ट्रायंगल छ। यो दुवै ट्रायंगल भन्छ सिमिलर छ, त्यो हामीलाई प्रुभ गर्नु छ। यो दुवै ट्रायंगल सिमिलरिटी छ, त्यो प्रुभ गर्नु छ। जसमा AB parallel CD छ, मतलब AB जुन छ त्यो योसँग प्यारलल छ, यो दुवै छ आपसमा प्यारलल। आपसमा यो दुवै प्यारलल छ भने यो जुन एङ्गल छ त्यो योसँग इक्वल हुन सक्छ, किन? अल्टरनेट एङ्गलको कारणले। र यो जुन एङ्गल छ त्यो योसँग इक्वल हुन्छ अल्टरनेट एङ्गल भएकोले, र यो जुन एङ्गल छ त्यो भर्टिकली अपोजिट एङ्गल इक्वल हुन्छ नि। अब त्यही हामी यहाँ लेख्छौँ, सिमिलर हुन्छ भने प्रुभ भइहाल्छ। स्टेटमेन्ट के छ यो दिएको छ, सिमिलर गर्नु छ, र यो गिभन दिएको छ, यो दुवै प्यारलल छ। अब प्रुफ यहाँ हामीले नम्बर लेखेको छु, त्यसपछि स्टेटमेन्ट र रिजन। एक नम्बरमा के छ? एङ्गल AOB, यो एङ्गल इक्वल टु यो एङ्गल, किन? भर्टिकली अपोजिट एङ्गल भएकोले। त्यसपछि BAO भनेको BAO यो एङ्गल भनेको यो एङ्गल, यो दुवै इक्वल हुन्छ, किन? त अल्टरनेट एङ्गल भएकोले। र ABO यो एङ्गल र यो एङ्गल के छ? इक्वल छ, किन? अल्टरनेट एङ्गल भएकोले। अब तीनवटा जुन एक्जियम छ त्यो प्रुभ भइहाल्यो भने यो कुन तरिकाबाट प्रुभ भयो? AAA angle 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 एक्जियम्सबाट के छ यो सिमिलर छ, त्यो हामीले प्रुभ गरिदियो। यति मात्रै लेख्नुपर्छ। अर्को अब बी नम्बरमा क्वेसन छ, सरी ए नम्बरमा, construct a rectangle ABCD in which AB equal to 6 centimeter and BC equal to 5 centimeter। यहाँ दुईटा हामीलाई लाइन दिएको छ, त्यसको आधारमा हामीलाई रेक्ट्याङ्गल बनाउनु छ। रेक्ट्याङ्गलको एउटा नियम के हुन्छ? यसको एङ्गल जुन हुन्छ त्यो कति हुन्छ? 90 डिग्री नै हुन्छ। यसको एङ्गल के हुन्छ? 90 डिग्री हुन्छ। अब दुईटा लाइन दिएछ, यसको आधारमा हामीले त्यो कोरौँ। अब यहाँ हामीले स्केल ल्याइदियौँ। अब एउटा लाइन छ AB equal to 6 centimeter, त यहाँ हामीले 6 सेन्टिमिटर नापेर काटिदियौँ 6 सेन्टिमिटर। यहाँ हामीले 6 सेन्टिमिटर एउटा लाइन मैले कोरिदिएँ। यो लाइन चाहिँ एउटा 6 सेन्टिमिटर मैले लेखिदिन्छु। यो छ ए, अर्को यो छ बी। भन्छ यो दुईमा 90 डिग्रीको एङ्गल हुन्छ, त्यो हामीलाई थाहै छ, त हामीले एउटा 90 डिग्रीको एङ्गल बनाइहाल्छौँ। यो भयो तपाईँको 60 डिग्री। त्यसपछि यो 90 डिग्रीको लागि मैले काटेँ र यो 120 डिग्रीको लागि। अब यहाँबाट पनि काट्छु भने यो कति भइहाल्छ? 90 डिग्री। यो छ 90 डिग्री। अब यसलाई एउटा लाइन कोरिदिनुहोस्। अब एबी यति छ अनि बिसी हाम्रो कति दिएछ? 5 सेन्टिमिटर, मतलब 5 मा हामीले काट्नु छ। त यहाँबाट तपाईँले 5 सेन्टिमिटर नापिहाल्नुपर्छ। यो मैले तपाईँले हेर्न सक्नुहुन्छ, मैले 5 सेन्टिमिटर नापिदिएँ। अब यो गएर यहाँ गएर काट्नुहोस्। अब तपाईँले यहाँ ध्यान दिनुहोस्, जति यो लाइन छ त्यति यता पनि हुन्छ, त मैले यहाँ पनि काटिदिन्छु त्यही साइजमा। अनि जति यो हुन्छ त्यति यो पनि हुन्छ, त मैले यसलाई नापेर त्यो पनि काटिदिन्छु। यति छ। यहाँ गएर मैले यो पनि काटिदिएँ। यहाँ हाम्रो रेक्ट्याङ्गल ड्र भइहाल्यो। यसलाई अब जोडिदिनुहोस्। त्यस्तै यसलाई एबी, यो भयो सी, यो भयो डी, यो छ 5 सेन्टिमिटर, यो पनि भइहाल्छ 6 सेन्टिमिटर, यो पनि भइहाल्छ 5 सेन्टिमिटर, अनि यो 90 डिग्री छँदैछ। यो यस्तो तरिकाले तपाईँले रेक्ट्याङ्गल कोर्न सक्नुहुन्छ। त्यस्तै 11 नम्बरमा छ। अब 11 को बीमा इन ट्रायङ्गल DEF, एउटा ट्रायङ्गल दिएको छ DEF, जसमा DE equal to EF equal to DF equal to 6 centimeter, जसमा के छ तिनटै साइड जुन छ त्यो के छ 6 सेन्टिमिटर छ। मतलब यो एउटा कस्तो ट्रायङ्गल छ? इक्विलेटरल ट्रायङ्गल छ। यो कस्तो ट्रायङ्गल छ? इक्विलेटरल ट्रायङ्गल छ, किन तिनटै साइड इक्वल दिएको छ। Find its area and also find the angle भन्छ। एङ्गल पनि फाइन्ड गर्नु छ र एरिया पनि फाइन्ड गर्नु छ।
यहाँ गिभेन यो तीनटा इक्वल टु इक्वल छ, त यो कस्तो ट्रायंगल हुन्छ? तपाईले यस्तो ट्रायंगल हेर्न सक्नुहुन्छ। यो पनि 6, यो पनि 6, यो पनि 6। अब सबै 6 छ भने यो 60 डिग्री नै हुन्छ, किनभने इक्विलेटरल ट्रायंगलको एउटा एंगल 60 डिग्री हुन्छ, त्यो सबलाई थाहा छ। यो नियममै छ, एउटा एंगल 60 डिग्री हुन्छ इक्विलेटरल ट्रायंगलको। अब यो सबै इक्वल छ भने यसको इक्विलेटरल ट्रायंगलको एरिया हुन्छ √3/4 ए स्क्वायर। यो छ यसको फर्मुला √3/4 ए स्क्वायर, यसको फर्मुला छ इक्विलेटरल ट्रायंगलको। अब √3/4 जस्ताको त्यस्तै इन्टु ए को भ्यालु कति छ 6, त 6 को स्क्वायर। अब यो 6 को स्क्वायर भन्नाले भइहाल्छ 36, यसलाई काट्यो भने 9, यो भइहाल्छ 9 √3 सेन्टिमिटर स्क्वायर। यो छ यसको एरिया। अर्को भन्छ एंगल अफ इक्विलेटरल ट्रायंगल, यो कस्तो ट्रायंगल छ इक्विलेटरल, त यसको एरिया 60 डिग्री हुन्छ नै, त्यो यहाँ डाइरेक्टली लेख्न सक्नुहुन्छ। अर्को अब सी नम्बरमा क्वेसन छ A 2, 3, B 4, 7 and C 8, 2। यो तीनटा भर्टेक्स दिएको छ कसको? ट्रायंगलको। यो भर्टेक्स छ एउटा एबिसी ट्रायंगलको। Write the coordinate of the image triangle A dash B dash C dash, यसको इमेज पत्ता लगाउनु छ A dash B dash C dash obtained by reflecting triangle ABC on Y axis। Y एक्सिसमा reflect भएको एबिसी हामीलाई A dash B dash C dash triangle हामीलाई चाहियो, इमेज चाहियो। And show them in graph, यसलाई ग्राफमा पनि हेराउनु छ। अब गिभन भर्टेक्स दिएको छ ए बी र सी। लेट पी एक्स वाई, यसलाई वाई एक्सिसमा रिफ्लेक्ट गर्नु छ भने मानौ यसलाई त्यो कति भइहाल्छ, वाई एक्सिसमा गर्छ भने एक्सको साइन चेन्ज भइहाल्छ, त्यो भइहाल्छ माइनस एक्स कमा वाई। वाईमा गर्नु छ भने एक्सको साइन चेन्ज, एक्समा गर्नु छ भने वाईको साइन चेन्ज। अब त्यही प्रोपर्टी यसमा पनि लागू। ए कति छ 2, 3, वाई एक्सिसमा गऱ्यो भने कति भयो माइनस 2, 3, यो भइहाल्छ 4, 7 को माइनस 4, 7, यो भइहाल्छ माइनस 8, 2। अब यसलाई के गर्नु छ हामीलाई ग्राफमा हेराउनु छ। त मैले यहाँ ग्राफमा हेराएको छु, तपाईँले हेर्न सक्नुहुन्छ, यो तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ अलिक कम स्पेस भइहालेको थियो, त्यही भएर यस्तो भइहाल्यो, तपाईँले म्यानेज गर्नुहोला। तपाईँले हेर्न सक्नुहुन्छ यो छ यसको अब्जेक्ट र यो छ यसको इमेज, यो छ अब्जेक्ट र यो छ इमेज। अब हामी आइसक्यौँ 12 नम्बरमा। यो सेट 6 को लास्ट क्वेसन छ, यो सेट 6 को लास्ट क्वेसन छ। अब लास्ट क्वेसनतर्फ हामी आइसक्यौँ। भन्छ the number of students studying from class 5 to 18 is given। भन्छ क्लास 5 देखि क्लास 8 सम्म पढ्ने विद्यार्थीहरूको जो छ यो टेबल दिएको छ, यहाँ यो टेबल दिएको छ। 5 मा 50 वटा स्टुडेन्ट छ, 6 मा 60 वटा, 7 मा 55 वटा र 8 मा 35 वटा। भन्छ represent the above data in pie chart। भन्छ यसलाई पाई चार्टमा हेराउनु छ यो डाटालाई। त पाई चार्टमा हेराउनको लागि हामीलाई के चाहियो? डिग्री चाहियो। सबै जुन भ्यालु छ त्यो डिग्रीमा हुनु पर्यो। तब डिग्री हुनलाई हामीलाई पहिला सिग्मा एक्स चाहियो, सबैको जोड। त सबैको जोड भन्नाले कति आयो? 200, मतलब 200 टोटल विद्यार्थी छ। अब यसलाई डिग्रीमा रिप्रेजेन्ट गर्छु त पहिला क्लास 5 को लागि गर्छु भने कति हुन्छ? 5 मा कतिवटा स्टुडेन्ट छ? 50 वटा। 50 by total number of student कति छ? 200 इन्टु 360 डिग्री। यस्तो गऱ्यो भने यो आयो 90 डिग्री। फेरि सेम यसमा पनि गर्छु भने 108, यसमा गर्छु भने 99, यो गयो भने 63। अब यो चारटैलाई जोड्छु भने कति हुनु पर्यो? 360 डिग्री। तपाईँले जोडिहाल्नु होला, यो 360 नै छ। अब यसलाई हामीले ग्राफमा हेरायो, सरी पाई चार्टमा हेरायो। यो छ यसको पाई चार्ट, यो छ क्लास 5 को, यो 6, 7 अनि 8। यहाँ मैले हेराइदिएछु। यस्तो वाला छ 5 को, 6 को यस्तो, 7 को यस्तो र 8 को यस्तो। यो तपाईँले सिम्पल हेराउन सक्नुहुन्छ। यस्तो तरिकाले तपाईँले यो बनाउन सक्नुहुन्छ। अर्को अब बी नम्बरमा क्वेसन छ हाम्रो, यहाँ मैले यसमा बनाएको छु। बी नम्बरको हाम्रो क्वेसन छ find the mean of the data। भन्छ यो जुन डाटा दिएको छ त्यसको मिन हामीलाई फाइन्ड गर्नु छ, यो डाटाको मिन हामीलाई फाइन्ड गर्नु छ। त यहाँ सिग्मा एक्स हाम्रो जोडेर कति आएको थियो? 200, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र एन हाम्रो कति छ? 1 2 3 4, एन कति छ? 4वटा। त मिन इक्वल टु फर्मुला हुन्छ सिग्मा एक्स बाई एन। त यो 200 बाई 4 भनेको 50, देयरफोर मिन इक्वल टु हाम्रो कति आयो? 50। यस्तै यो सेट 6 मा यतिवटा क्वेसन नै थियो, हामीले यो सोल्भ गर्न सक्यौँ। अब तपाईँ यसको प्र्याक्टिस गर्नुहोस् र एक्जामको लागि राम्रोसँग प्रिपेयर गर्नुहोस्। Best of luck for your exam। Video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।